राम्रोसँग।
एकदम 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 गड ब्लेस you, धेरै धेरै शुभकामना छ।
हस् हस्। पल्लो दुई तिनवटा पसलले सुन्ने गरी ठुलो बनाएँ। अनि त्यो कविता आइरहेछ मेरो भनेर त्यहाँ अलिकति भयो नि त, फेरि पढ्ने हो कि नपढ्ने हो भन्ने डर पनि लाग्यो फेरि होइन, राम्रो भयो मात्रै पढ्ने भनेपछि होइन।
अनि घरमा आफ्नो जीवन सङ्गिनीलाई पनि थाहा नदिकन टेम्पो बेचेर रातारात कम्प्युटर ल्याएर कोठामा राखेर कम्प्युटर चलाउनु भएछ। चाहे अभाव होस् अथवा दबाब होस् होइन, त्यसलाई चिरेर चाहिँ अगाडि बढेको हुनाले चाहिँ माग्ने आज माग्ने हुन सफल भएको छ।
पैसा हेर्नुभयो भने यो फिल्डमा तपाईँले कामै गर्न सक्नुहुन्न।
300 रुपियाँ लिँदै, 30,000 लिँदै, 3 लाख लिँदै, 30 लाख लिँदै आज 51 लाख लिनु भइसक्नुभयो क्या उहाँ।
61 लाख होइन, उसले टेम्पो बेचिसकेपछि मेरो घरमा कुद्दै कुद्दै आएर असिन पसिन भएर अब मेरो बुढाले मेरो घर परिवार सबै सखा पार्छ क्या हो भनेर जुन उसले कुरा गरेको।
61 लाखको। दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वर स्थित आइप्लेक्स मलमा छौँ। भदौको 6 गतेबाट माग्ने राजा फिल्म लागेपछि अहिले पनि हाउसफुलका साथ नेपालभरिका हलमा अहिले हाउसफुलका साथ व्यापार गरिरहेको छ। हामीले आकलन गरे अनुसार सायद निर्माण टिमले निकालेको छ छैन, 5-6 करोड कति करोड कमाइसक्यो भन्ने छ। माग्ने बुढालाई सोध्नुपर्छ एकछिनमा, आधिकारिक के आउन सक्छ। र यो प्रसङ्ग हुँदाहुँदै अहिले यहाँ हलमै आइरहेका छौँ हामी। सँगै एकजना व्यक्ति आदरणीय केदार प्रसाद घिमिरे माग्ने बुढासँग हुनुहुन्छ। धेरै अन्तर्वार्तामा माग्ने बुढाले उहाँको नाम लिनुभएको छ, सुमित्रा खड्का उहाँको नाम। उहाँलाई चाहिँ आज माग्ने बुढा यदि सुमित्राजी नभइदिएको भए सायदै नहुन पनि सक्नुहुन्थ्यो यो अवस्थामा, किनभने बाटो मोडिन सक्थ्यो होइन। भनेको माग्ने बुढाको उहाँ एउटा गुरु हुनुहुँदो रहेछ, मिडियामा पहिलो पटक स्थान दिने व्यक्ति हुनुहुँदो रहेछ सुमित्रा खड्का। यहाँलाई स्वागत गर्छु धेरै धेरै।
सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद छ।
धेरै पटक उहाँले नाम लिनुभएको छ हजुरको, आज हामी हजुरलाई देख्न पाइयो, दर्शकलाई देखाउन पाइयो।
Thank you.
अब म थोरै यहाँ प्रसङ्ग गर्छु, अरू कुरा तपाईँलाई म खोल्छु। कुनै समय माग्ने बुढाले एउटा पसल गर्नुहुन्थ्यो, त्यो पसलमा उहाँलाई कलाकारिता अलिअलि आउँथ्यो, क्रिएटिभ हुनुहुन्थ्यो, कविताहरू लेख्नुहुन्थ्यो, गजल लेख्नुहुन्थ्यो। त्यो बेलामा एउटा स्थान तपाईँले दिनुभयो, जुन स्थानले आज मिडियामा ल्यायो, त्यसपछि उहाँले आफ्नो कला देखाउँदै आउनुभयो, आज यहाँ आउनुभयो, आज नम्बर 1 अभिनेता हुनुहुन्छ नेपाली कला क्षेत्रको। तपाईँलाई कस्तो लागिरहेको छ? हिजो त्यो दिन सम्झिनुहुन्छ आज?
डेफिनेटली एकदम गौरवले होइन, शब्द भण्डारै भेटिरहेको छैन कि म कसरी एक्सप्रेस गरौँ भनेर। रियली प्राउड अफ हिम। र यो आज जुन स्थानमा चाहिँ केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ नि, उहाँको चाहिँ एकदम निरन्तरता, एउटा अठोटको साथमा जे आए पनि होइन, एउटा मेहनतको साथमा अगाडि बढेको रिजल्ट हो कि। अब त्यो टिममा चाहिँ धेरैजना हुनुहुन्थ्यो, त्यहाँमध्ये अहिले चाहिँ उहाँ र अर्को एकजना हुनुहुन्छ एकदम अगाडि बढिरहेको, त्यसमध्ये नि
उहाँहरूले चिन्नुहुन्छ, उहाँलाई पनि, राजेश पाण्डे कान्तिपुर एफएममा हुनुहुन्छ राजेश पाण्डे।
राजेश पाण्डे होइन, उहाँ कान्तिपुर एफएममा हुनुहुन्छ। त्यो बाहेक अरू पनि थुप्रैजना हुनुहुन्थ्यो, तर उहाँहरू हराउनु भयो कि, किनभने आजभन्दा 10-20 वर्ष अगाडिको कुरा हो होइन। अब त्यसलाई एकदम झलझल सम्झिन्छु म। अब एउटा रेडियोकर्मी थिएँ म, अनि प्रोग्राम सुन्नुहुँदो रहेछ, त्यो इन्टरभ्यूको दौरान पनि उहाँले बताउनुहुन्छ होइन।
म त्यसको सुरुको अलिकति बताउँछु ल,
ल अब जस्तो उहाँबाट सुनाउनु, जस्तो सुरुबाट।
जस्तो मेरो पिओभीबाट म भन्छु ल। सुरुमा चाहिँ मेरो पसल थियो त्यहाँनिर होइन, उहाँको चाहिँ घर खड्का गाउँ, अनि मेरो चाहिँ कलङ्की चोकमा पसल थियो। अनि एकजना लालबाबु शाह भन्ने चाहिँ मेरो पसलको पारिपट्टि पसल भएको साथी। अनि एक दिन उहाँ त्यही बाटो चाहिँ लुखुर लुखुर हिँडिरहँदाखेरि, कुर्ता सुरुवाल लाएर हिँडिरहँदाखेरि, ए उहाँ चाहिँ एफएममा काम गर्नुहुन्छ नि भनेर उहाँले ठ्याक्क सुनाउनु भयो मलाई कि। अनि मलाई त्यसो भनेपछि अलिकति पहिलो आरजे मैले चिनेको पहिलो आरजे उहाँ। अनि मैले चाहिँ अनि उहाँको कार्यक्रम के हो भनेपछि मैले त्यही रेडियोमा, मेरो त रेडियो नै पसल भएपछि त रेडियो खोलेर सुनेँ। सुनेपछि नयाँ बिहानी भन्ने कार्यक्रम रहेछ। अनि त्यो पाठकहरूले पठाउनु भएको, पाठक भन्छ र भन्दैन, श्रोताहरूले पठाउनु भएको सृजनाहरू, कथा कविताहरू सेगमेन्ट थियो।
त्यो एउटा सेगमेन्ट पनि थियो।
कविताहरू वाचन गर्ने एउटा सेगमेन्ट रहेछ, कविताहरू भन्ने रहेछ। अनि त्यो थाहा पाएपछि मैले फेरि भोलिपल्ट पनि त्यही बाटो आउनुहुन्थ्यो। अनि मैले एक दिन चाहिँ मैले लेखेको कविता नि पढिदिनुहुन्छ भनेर सोधेँ। अनि सोधेपछि भइहाल्छ नि, राम्रो रहेछ भने पढ्छु भन्नुभयो। फेरि पढ्ने हो कि नपढ्ने हो भन्ने डर पनि लाग्यो फेरि होइन, राम्रो भयो मात्रै पढ्ने भनेपछि होइन। अनि पछि मैले लेखेर राखेँ, पल्लो दुई तिनवटा पसलले सुन्ने गरी ठुलो बनाएँ। अनि त्यो कविता आइरहेछ मेरो भनेर त्यहाँ अलिकति भयो नि त। अनि त्यसो गर्दा गर्दै मैले 4-5वटा पठाएँ होला सायद। अनि पठाएपछि पछि एक दिन चाहिँ अब त्यसपछि किन मलाई जाने हो काम गर्न भन्नुभयो, किन भन्नुभयो चाहिँ अब उहाँले भन्नुहुन्छ।
डेफिनेटली हामीले चाहिँ एउटा त्यो प्रोजेक्ट, एउटा प्रोडक्सन हाउस पनि चलाइरहेको थियौँ होइन। त्यतिखेर अलिकति देशमा चाहिँ द्वन्द्वकालीन समय पनि थियो।
अनि मलाई चाहिँ अलिकता ओभरलोड भइरहेको थियो कि कामको हुन्छ नि, प्रोडक्सन पनि हेर्ने अनि आफ्नै पनि प्रोग्रामहरू थियो। अनि त्यसमा हाम्रो अर्को एकजना लिडर साथी पनि हुनुहुन्थ्यो, उहाँ त अहिले युकेमा हुनुहुन्छ होइन, रुपेश सिलवाल।
रुपेश सिलवाल दाइ।
रुपेशजी हेर्दै हुनुहुन्छ भने हामीले एकदम सम्झिरहेछौँ है। अनि त्यसपछि उसको त्यो कविता लेखन एकदम मन पऱ्यो क्या मलाई। अनि होइन त्यो मान्छेलाई चाहिँ लेखनमा अलिकता दिने कि होइन, हामीले चाहिँ अलिकता यो जनमानसमा जनचेतनामूलक उसमा चाहिँ नाटक पनि एउटा सञ्चालन गर्ने, हप्तामा 7वटा कार्यक्रमहरू क्या डिफ्रेन्ट प्रकारको, त्यस्तो चाहिँ हामीले चलाइरहेको थियौँ। अनि उसको त्यो लेखन शैलीबाट चाहिँ म एकदम प्रभावित भएर यो मान्छेलाई चाहिँ लेख्न दिँदा कस्तो हुन्छ त भनेर एक दिन मैले उसलाई चाहिँ उसको पसलमै गएर ल तपाईँको लेखन राम्रो लाग्यो होइन, तपाईँ लेख्ने काम गर्नुहुन्छ त? अनि मैले पहिले भने सुरुमा पैसा चाहिँ म दिन सक्दिनँ है,
खासै पैसा चाहिँ आउँदैन।
यहाँनिर इम्पोर्टेन्ट छ, खासै पैसा चाहिँ आउँदैन, अनि गर्नुहुन्छ त भनेको हुन्छ भन्नुभयो होइन। त्यसपछि त्यहाँबाट जर्नी सुरु हुन्छ। अनि उहाँलाई एक दुईवटा नाटक मैले लेख्न दिएँ, मन पनि पर्यो, हाम्रो टिमको साथीहरूले त्यसलाई प्रेजेन्टेसन पनि गर्नुभयो होइन, श्रोताहरूबाट एकदमै राम्रो मतलब रेस्पोन्स पनि आयो। अनि उसको भित्री इन्टेन्सन चाहिँ के रहेछ भने मलाई लेख्न मात्र किन बोल्न पनि दिए हुन्थ्यो त्यस्तो रहेछ होइन। अब म तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ पार्ट सुनाउँछु होइन, जुन उसलाई देख्ने बित्तिकै मलाई त्यो एकदमै झलझल झलझल झल त्यो गुन्जिरहन्छ होइन। अनि त्यसपछि के भयो त भन्दाखेरि चाहिँ उसले अचानक एक दिन चाहिँ त्यो टिममा चाहिँ कस्तो भने सबै ट्रेनिङ लिएर आएको मान्छेहरू थियो क्या, जस्तै राजेश पाण्डे एङ्करिङ ट्रेनिङ मसँगै उहाँले लिनुभएको थियो, अनि अरू अरू पनि ट्रेनिङबाट छानेर, ऊ त बिचरा होइन नि त, एउटा पसलबाट कविता वाचनबाट मसँग जोडिएर अनि स्क्रिप्ट राइटिङको त्यो ड्रामा लेखनको रूपमा चाहिँ उहाँ प्रवेश गर्नुभएको थियो। अनि उसलाई चाहिँ एउटा लोभ हुन्छ नि त, मलाई पनि बोल्न दिए हुन्थ्यो भन्ने टाइपको, अनि त्यो नहुँदाखेरि चाहिँ अलिक खल्लो रहेछ। अनि उसले त्यहाँ चाहिँ कस्तो भने हामीले त्यो कुल एडिट प्रोहरू चलाएर होइन, अब अहिले पनि त्यो फाटाफुट्ट चलाइन्छ, त्यसमा चाहिँ हामीले एडिटिङहरू पनि गर्थ्यौँ। अरू साथीहरूले फाटाफुट्ट कम्प्युटर पनि चलाउने, अब बिचरा ऊ त बिजनेस गरिरहेको मान्छे, नलेज छैन नि त। अचानक उसले चाहिँ आएर के गर्दैछ त भन्दाखेरि चाहिँ उसको चाहिँ पसल सँगसँगै अर्को एउटा बिजनेस पनि थियो क्या, अब कतिलाई थाहा छ कि छैन थाहा छैन होइन, खोल्दा हुन्छ ओके।
हुन्छ हुन्छ,
त्यतिखेर त्यो 3 पाङ्ग्रे चक्का भएको कालो टेम्पो हुन्छ नि, त्यो पनि बजारमा थियो र उहाँहरूले पनि किनेको रहेछ। अनि घरमा आफ्नो जीवन सङ्गिनीलाई पनि थाहा नदिकन टेम्पो बेचेर रातारात कम्प्युटर ल्याएर कोठामा राखेर कम्प्युटर चलाउनु भएछ।
त्यसमा कुल एडिट राखेर अडियो एडिट गर्ने।
त्यसपछि उसको श्रीमती सीता, अहिले हेरिरहनु होला होइन, सीता देवी तिमल सिन्हा चाहिँ दौडी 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 मेरो घरमा पुग्नुभयो, फस्याङ फस्याङ गर्दै, बस न के होइन के हो, उहाँ त खालि कुदेको कुदै गर्नुहुन्छ, पसलमा भएको पैसा पनि लिएर पेट्रोल हाल्दै कुद्नुहुन्छ, हुँदा हुँदा त गरी खाने एउटा भाँडो जुन टेम्पो थियो त्यो पनि बेचेर अहिले चाहिँ त्यो एउटा कम्प्युटर ल्याएर रातभरि चलाइरहनुहुन्छ, यो तालले त उहाँले हामीलाई माग्ने बनाइदिनुहुन्छ भन्नुभयो क्या। अहिले माग्ने राजा भइरहनु भएको छ होइन, इन्ट्रेस्टिङ पार्ट हो। अनि त्यसपछि अब मलाई त म पनि एकछिन त एकदम लाइक अब के बोल्ने के बोल्ने भएन, चुप लाएर उसको कुरा सुनेँ अनि सम्झाएँ। अलिकति रिस त उठि पनि रहेको थियो, यसले अचानक त्यस्तो किन गरेको, अब ट्रेनिङ लिन्छु भने भए हामी अन्त पनि सिकाउँथ्यौँ होला नि त होइन। घरकै त्यो टेम्पो बेचेर श्रीमतीलाई त एकदम बिचरा असह्य भयो नि त होइन। अनि मैले उसलाई सम्झाएर पठाएँ र केदारजी चाहिँ एकदमै निरन्तर होइन कठोर परिश्रम गर्ने खालको मैले देखिरहेको छु। अब यो फिल्डमा तुरुन्तै रिजल्ट चाहिँ आउँदैन, हामी पनि स्ट्रगल गरिरहेछौँ, तर पछि कहीँ न कहीँ उसले चाहिँ राम्रो गर्छ भन्ने मैले छाँटकाँट देखिरहेको छु। अलिकता धैर्यता अप्नाउनुपर्छ, ठिक छ तिमी घर जाऊ म उसलाई सम्झाउँछु भनेर पछि उसलाई गाली पनि गरेँ मैले होइन। अनि आज मलाई कस्तो फिल हुन्छ भने नि, जस्तै यहाँ हेरिरहनु भएको दर्शकहरूलाई पनि भन्न चाहन्छु, केदार घिमिरे चाहिँ कस्तो खालको मान्छे भनेर प्रुफ गर्यो भने त्यही जीवनसङ्गिनी जो छटपटाएर मलाई चाहिँ यो के हो यस्तो यो होइन, पैसा ल्याउनु चाहिँ छैन, अलिअलि हुन्छ नि 2-4 रुपियाँ व्यापार गरेको त्यो ड्रयरबाट झिकेर चाहिँ उसको बाइकमा पेट्रोल हालेर हिँडिरहेछ भनेर कराउन जाने सीता देवी तिमल सिन्हा आज यही क्षेत्रमा आइरहनु भएको छ होइन।
दिनको 200 रुपियाँ झिक्थेँ। ऊ आफै कलाकार भएर
एउटा कलालाई एकदम पूजा गरेर चाहिँ कला क्षेत्रमा आइरहनु भएको छ, त्यो उदाहरण चाहिँ केदार घिमिरे हो क्या। So I am really proud of him. त्यस्तै त्यस्तै जर्नी गर्दाखेरि चाहिँ अनि पैसै नदिए पनि ऊ काम गरिरहने, जस्तै त्यो टिमका कति साथीहरू चाहिँ हराएर जानुभयो क्या, मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो, अरू लेडिज ग्याङ पनि हुनुहुन्थ्यो। भनौँ न हामीले सकेको बेलामा पैसा दिएनौँ होला होइन, अथवा उहाँहरूले भनेको जस्तो उहाँहरूलाई चाहिँ फेसिलिटीहरू दिन सकेनौँ होला, तर उहाँलाई चाहिँ त्यस्तो कुराले केही पनि रोकेन कि होइन। त्यही कारणले गर्दाखेरि आज माग्नेबाट चाहिँ एउटा राजा हुन सफल भएको छ होइन। मलाई एकदमै खुसी लाग्छ। एउटा कलङ्कीको चोक, उसले इन्टरभ्यूमा पनि भनिरहेको हुन्छ, त्यो बाटो बन्ने क्रममा उसको पसल पनि होइन के के भएर त्यो सबै कहानी यहाँहरूलाई थाहा छ।
त्यो अवस्थाबाट अहिले उसले चाहिँ एउटा काठमाडौँमा एउटा आफ्नो राम्रो बस्ने बास धेरै पहिला पनि होइन एउटा बनाइसकेको छ। अनि परिवार पनि राम्रैसँग, अब छोरा पनि होइन कला क्षेत्रमा हुनुहुन्थ्यो, छोरी पनि एकदमै, यो चाहिँ उसको अहोरात्र खटाई र एउटा मेहनत क्या, जे कुरा आए पनि उसले चाहिँ आफ्नो अडानलाई चाहिँ एउटा लिएर अगाडि बढेको हुनाले चाहे अभाव होस् अथवा दबाब होस् होइन, त्यसलाई चिरेर चाहिँ अगाडि बढेको हुनाले चाहिँ माग्ने आज माग्ने हुन सफल भएको छ। हाम्रो त्यो टिमको हामी सबैको छाती चाहिँ एकदम चौडा होइन, हामी यसरी फेस टु फेस अथवा मिडियामा म नआए पनि होइन उसको सबै फलो गरिरहेको हुन्छु नि त, एकदमै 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 प्राउड र उसलाई जहिले पनि मैले ब्लेसिङ्स चाहिँ दिइरहेको हुन्थेँ मेरो ठाउँबाट। र आज त्यो स्थानमा हामीले सोचेको र त्योभन्दा पनि माथिको स्थानमा आएको छ र आज चाहिँ ऊ राजा भएको फिल्म पनि हेर्न पायो।
ओके, तपाईँले आज माग्ने राजा हेरेर आउनुभयो, त्योभन्दा अगाडि पक्कै छक्का पन्जाहरू हेर्नु भएको थियो। अब यहाँनिर थोरै जोड्छु अगाडि कुरामा, जस्तो टेम्पो बेच्नुभयो भनेको त्यो रेडियोमा अथवा त्यो काम नाटकमा काम गर्नुपर्छ भन्नुभएको थियो नि त। अनि त्यो नाटक त्यो रेडियोभन्दा अगाडिको स्टेप कसरी आउनुभयो? त्योभन्दा अगाडि जस्तो फिल्मसम्म आइरहँदाखेरि त्यो रेडियो पछाडिको स्टेप चाहिँ के थियो?
ए रेडियोमा पुगेपछि चाहिँ अनि
ओके, मैले एउटा भन्छु, सरी बिर्सेछु होइन। अनि त्यो त प्राविधिक पक्षको कुरा उहाँले सिक्दै हुनुहुन्थ्यो, अनि अर्को चाहिँ अब बोल्न पनि मन थियो भन्ने कुरा थियो नि त, मैले त्यो भन्न बिर्सिरहेको छु। अनि त्यसपछि उहाँले चाहिँ पछि मुखै फोरेर पनि भन्न खोजेको जस्तो लागेर केदार तिमी पनि बोल्छौ त भनेर मैले सोधेँ, हुन्छ भने एक दुईवटा ड्रामामा उहाँले अलिकता ह्युमरस टाइपको पार्टमा चाहिँ बोल्नुभयो। अनि लिसनरहरूको यति राम्रो प्रभाव आयो कि अनि मैले टिमको साथीहरूलाई नि भनेँ होइन, एकदम ऊ चाहिँ बोल्नमा पनि एकदम माहिर रहेछ है, अब उहाँलाई अगाडि बढाउँ भनेर। अनि पछि चाहिँ एङ्करिङ, उद्घोषण तालिम, अब कसरी बोल्ने भन्ने कुराहरू म आफै पनि ट्रेनर भएको हुनाले र अर्को रूपेश सिलवाल पनि होइन त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो। अनि हामीबाट उहाँले सिकेर चाहिँ दुईवटा ह्युमरस प्रोग्राम पनि चलाउनु भयो उहाँले एज अ एङ्कर है, केदार घिमिरे भन्ने।
अब यहाँ रोक्दाखेरि जस्तो त्यो याद हुन्छ तपाईँलाई कि त्यो जिन्दगीको पहिलोपल्ट रेडियोमा बोले हो नि त्यो डाइलग त ड्रामाको के थियो?
थाहा छ। ड्रामा चाहिँ के थियो भने ड्रामा चाहिँ गृहिणी रेडियो नाटक हो। त्यसमा चाहिँ पहिलो बोलेको चाहिँ याद छैन, तर धेरैवटा घरायसी कुराहरू यस्तै घर व्यवहारकै नाटकहरू हुन्थे। त्यो दिउँसो 1:30 आउँथ्यो। उहाँले भन्नुभएको चाहिँ पछिको कमेडी कार्यक्रम चाहिँ काउसो भन्ने हो। त्यो काउसो भन्ने कार्यक्रममा चाहिँ जस्तो मेरो मात्रै स्वर बिक्दैन भनेर उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँको मात्रै अर्को होइन, अर्को नाम चलेको मान्छेको अन्तर्वार्ता नि त्यहाँ टाक्काटुक्क मिलाउनु, तपाईँको मात्रै स्वर भयो भने रेडियो ट्युन गरेर अर्कातिर लैजालान्, अब अलि नाम चलेको मान्छेको अन्तर्वार्ता नि मिसाउनुहोस्, आफ्नो क्रिएसन पनि गर्नुहोस् भनेपछि अनि सम्पूर्ण हाम्रा आदरणीय दाई दिदीहरू, गोपालराज मैनाली दाई, आदरणीय दाई, सन्तोष पन्त दाई, मदन दाई, हरिदाई लगायत सबैको मैले अन्तर्वार्ता ल्याएको छु।
अर्को एउटा पार्टनर ल्याउनुहोस् भन्नु।
अनि त्यसको बिचबिचमा चाहिँ आफूले चाहिँ यो त थियो उहाँसँगको कुराकानी, त्यसपछि म गर्छु यो कुरा भनेर फेरि आफ्नो क्रिएसन अलिकति घुसाएर त्यसरी त्यसरी त्यो कार्यक्रम गर्थेँ मैले।
जोडिहाल्नु। ओके, अब एक लाइनमा मात्रै फिल्ममा कसरी जोडिनु भयो एक लाइन भनिदिनुहोस्। अब कहाँबाट कहाँबाट फेरि भेट भयो अरू, अथवा मेरो बास चाहिँ अथवा कताबाट भेट भयो?
त्यसपछि हास्य कलाकारहरूको अन्तर्वार्ता लिँदै जाँदाखेरि उहाँहरूसँग चिनजान भयो। चिनजान भएकै कारणले हिजो आजको कुरा खेल्न पाइयो। त्यसपछि जितु दाईसँग खेल्न पाइयो, त्यसरी दमन दाईसँग अभिनय सिक्न पाइयो, त्यस्तो त्यस्तो हुँदै गयो।
त्यसै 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 जोडियो। मेरो बास चाहिँ हिट भयो, माग्ने बुढा त्यहाँबाट जन्म भयो होइन।
त्यसपछि अरू दर्शकलाई थाहा छ।
त्यस पछाडि त दर्शकलाई थाहा छ, सबैलाई थाहा छ। ओके सुमित्राजी, हिजोको दिन सरसर्ती बताइदिनु भयो होइन। हामीलाई लागेको थियो कि उहाँलाई मेरो गुरु हुनुहुन्छ भन्नुहुन्थ्यो। हामीलाई लागेको थियो तपाईँ एकदम एज अनुसार धेरै बुढी हुनुहुन्छ हामीलाई लाग्छ नि त होइन, गुरु भनिसकेपछि। किनकि तर बहिनी
अघि तपाईँको आमा कुन बेला आउनुहुन्छ भनेर सोध्दा बुढी होला भन्दा ए
हामीले त आमाको देखि आउँछौँ भनिसकेका थियौँ, तर बहिनीदेखि हुँदैछ होइन। उमेर त को तलमा थाहा छैन हामीले होइन। अहिले पनि तपाईँ चाहिँ रेडियोतिर अथवा केही हुनुहुन्छ?
अहिले रेडियोमा चाहिँ म छैन, तर I really love this job होइन। तर म अहिले पनि स्टेज, म चाहिँ स्टेजबाट अगाडि आएको मान्छे हो होइन, स्टेज सोहरू अहिले पनि गर्छु म। अनि यो भूकम्पपछि चाहिँ कार्यक्रमहरू ब्रेक भए, अरू आफ्नो पर्सनल लाइफका अप्स एन्ड डाउन्सका कुराहरू पनि थिए, तर सोसियल मिडियामा छु। अनि अहिले चाहिँ फेरि पनि अब स्टार्ट गर्ने कि भन्ने कुराहरू भइरहेछ, सामाजिक मतलब एकदमै सोसियल अवेरनेसको प्रोग्रामहरू, त्यसको तयारीमा म लाग्दैछु। र अहिले चाहिँ म एउटा विकसित राष्ट्रमा होइन गएर अध्ययन गरेर रिसर्च गर्नको लागि अथवा स्कलरसिपमा जानको लागि विदेशमा 2-4 वर्ष बसेर केही सिकेर आएर आफ्नो मातृभूमिमा केही गरौँ न त भन्ने नेपालीहरूका लागि चाहिँ एउटा सहजीकरणको भूमिका निर्वाह गर्दै म चाहिँ अहिले एउटा ओसिन फाउन्डेसन भन्ने संस्था जसले चाहिँ सामाजिक क्रियाकलापमा पनि आफूलाई अगाडि बढाएको छ, र त्यहाँ चाहिँ यो जापानी भाषा प्रशिक्षणहरू गरेर हामीले दुई देशको दौत्य सम्बन्धलाई अगाडि बढाउने। हामीले चाहिँ मैले कान्तिपुर एफएम र अरू मिडियामा पनि, रेडियो नेपालमा पनि निप्पोन चौतारी र ओहायो मितेरी भन्ने प्रोग्राम पनि मैले चाहिँ नेपाल र जापानको दौत्य सम्बन्धलाई नजिक ल्याउनको लागि त्यो कार्यक्रमहरू पनि गरेको थिएँ। अब त्यसलाई फेरि म रिपिट गर्नुको लागि तयारी पनि गर्दैछु। अहिले चाहिँ ओसिन फाउन्डेसनमा चाहिँ परामर्शहरू दिएर त्यहाँ ओभरअल म्यानेजमेन्टहरू हेरिरहेको छु।
हजुर, जस्तै एउटा छ नि, एउटा मलाई सोध्न मन लाग्यो, मैले पनि सोधेको छैन। हजुरले एङ्करिङ तालिम दिएको, उद्घोषणा तालिम दिएका चेला चेलीहरू कति होलान् हजुरको?
आज हामीले यहाँ माग्ने बुढासँग राख्यौँ होइन, यसै गरी चिनिएका कोही छन्?
आज मलाई पनि जानकारी,
ओके, जस्तै कान्तिपुरको सबिना कार्की जुन चाहिँ अहिले सोसियल मिडियामा चाहिँ हरिवंश दाई र उहाँ दुईजनाको चाहिँ एकदमै लाइक टप आउँछ नि होइन।
चिनेका चाहिँ कम होलान् होइन,
हुन त अहिले उहाँले पनि कान्तिपुर छोडेर आफ्नो के भन्छ त्यो पोडकास्टहरू गर्नुहुन्छ।
आफ्नो व्यक्तिगत केही होला पोडकास्ट।
अनि त्यसपछि राजेश पाण्डे भइहाल्यो होइन, उहाँहरू चाहिँ रेयुकाई भन्ने संस्थामा ट्रेनिङ लिन आउनुभएको थियो क्या, जसमा मैले क्लास लिन्थेँ। अनि अरू थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होइन, सबैको नाम लिने धेरै असमर्थ छु,
नै मैले चिनेको मात्रै भने होइन कि कतिलाई दिनुभयो होला मात्रै सोधेको।
हजारौँ होला, किनभने म काठमाडौँ भ्याली बाहिर पनि जान्थेँ होइन। जस्तै ओभरअल प्रायः सबै जिल्लाहरूमा पुगेको छु, कलेजहरूमा भयो होइन। काठमाडौँको यो त्रिचन्द्र कलेज, भक्तपुर यो त छँदै नै छ। अनि भ्याली बाहिर पनि अब जस्तै वीरगन्जमा गएर दिएकोमा चाहिँ एकजना हाम्रो चेली हुनुहुन्छ, उहाँ चाहिँ अहिले पनि कान्तिपुरमा समाचार वाचन गर्नुहुन्छ, समथिङ चौधरी। अनि त्यसपछि हरेक जिल्ला पाल्पा भयो होइन, पाल्पाका थुप्रै रेडियोहरूमा अहिले पनि मेरा चेला चेलीहरूले चाहिँ प्रोग्राम चलाउनुहुन्छ होइन, वीरगन्ज भयो।
अब कमेन्ट गर्नुहुन्छ होला यहाँ देखेपछि।
स्योर, सबैलाई मेरो एकदमै होइन स्मरण छ, यहाँहरू अगाडि बढ्नु होला सञ्चार क्षेत्रमा र आफ्नो प्राइभेट लाइफमा पनि एकदमै सशक्त भएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
त्यो जस्तो अहिले कुरा भएको थियो हाम्रो सुरुमा सुरुमा अलिअलि पैसा हुनसक्छ, पैसा हुँदैन है, उहाँको इन्ट्रेस्टको विषय थियो नि त, त्यहाँनिर जान पाए हुन्छ पैसा भन्ने कुरो भने बरु खर्च गर्न रेडी हुनुहुन्थ्यो उहाँ होइन।
एकदम स्योर।
आज पनि मिडिया फिल्डबाट कमाइको चर्चा हुन्छ, हिजो पनि मिडिया फिल्डको पहिलो कमाइ सोध्न खोजेँ क्या मैले। पहिलोपटक त रेडियोबाट तपाईँले त्यही ड्रामा गरेर कति कमाउनु भएको थियो?
मैले 300 जति पाउँथेँ कि एउटा नाटकबाट जस्तो लाग्छ मलाई त्यतिखेर।
300 रुपियाँ।
त्यो कस्तो थियो भने नाटक सानो भए पनि त्यसको उद्देश्य चाहिँ भयङ्कर थियो क्या फेरि एकदम। देश कस्तो थियो भने त्यतिखेर आइडिया एफएमहरू धेरै खुले, हामीले एउटा नाटक उत्पादन गरेर विभिन्न एफएममा पठाउने, उहाँहरूले चाहिँ उत्पादन गर्न गाह्रो हुन्छ, हामी यही नाटक देशभरिको एफएममा पठाउने। अहिलेको चाहिँ काया कैरन भने जस्तो, काया कैरन भनेको चाहिँ एउटा रेडियोले उत्पादन गर्छ, सबैमा बजाउँछ होइन त, हो त्यस्तो भने जस्तो नाटकलाई चाहिँ अन्त जाँतै पठाउने भन्ने बृहत योजना थियो। अफिसै हामी मार्कोपोलो होटलमा खोलिसकेको थियौँ अनि
यो 15-17 वर्ष अगाडि कुरा हो नि त, के हजुर
होइन, यो 57 58 कुरा हो।
57 सालतिर भनेपछि त 25 वर्ष हुँदैछ।
अनि हामीले चाहिँ सुरक्षाको दृष्टिकोणबाट मार्कोपोलो बिजनेस होटलमा चाहिँ एउटा फ्ल्याट लिएर बसेका थियौँ।
होटलमा चाहिँ
हामीसँग स्टुडियो थिएन हेर्नुहोस् रेकर्डिङ, अर्को इन्ट्रेस्टिङ पार्ट हो होइन। हामीले कसरी रेकर्डिङ गर्थ्यौँ भने त्यहाँ चाहिँ 24 our security गार्डहरू हुनुहुन्थ्यो नि त, अनि महिलाहरू पनि भएको हुनाले रात बस्न पनि समस्या नहोस् भनेर हामीले अलिकति एक्सपेन्सिभ भए पनि त्यो ठाउँलाई चाहिँ चुज गरेका थियौँ। अनि हामीले चाहिँ एउटा त्यो रेकर्डिङ के भन्छ रेकर्डर किनेर, अलिकति क्वालिटीको रेकर्डर किनेर, अनि यस्तो छ नि लाइक मैले पनि मेरो एउटा लज्जावती भन्ने सो थियो क्या, त्यो एकदमै हिट पनि भएको थियो होइन, फेमिनिजम प्रोग्राम। अनि जस्तै उहाँहरूको पालो आउँदा अरू चुप्प लाएर बस्ने, अनि मेरो आउँदा मैले एउटा रुमाल घमरम्म छोपेर अनि त्यहाँबाट चाहिँ स्क्रिप्ट पढ्दै मैले त्यो प्रोग्राम रेकर्ड गर्थेँ कि होइन। त्यो स्थितिबाट चाहिँ हामीले एकदम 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 स्ट्रगल के। ऊ चाहिँ कस्तो भन्दाखेरि यो क्षेत्रमा जन्मियो नि, जन्मिँदाखेरि चाहिँ उसको बालापन चाहिँ धेरै स्ट्रगलमा, किनभने हामी अभिभावक नै स्ट्रगल गरिरहेको थियौँ नि त होइन।
सुरक्षाको एकदम बाहिर।
एकदमै बालापनमा चाहिँ अभाव होइन, एउटा सङ्कट, त्यस्तोमा चाहिँ गुज्रेको हो। तर अभिभावकले पनि त्यो अभाव होइन, त्यो सङ्कटलाई चाहिँ सहन सकेको उसले देखिरहेको थियो कि, जुन मैले र रूपेशजीले चाहिँ ह्यान्डलिङ गरिरहेको थियौँ, त्यो देखेको हुनाले चाहिँ ऊ अत्तालिएन, बच्चैमा बुढो हुनु पुगेको टाइपको क्या यो फिल्डमा चाहिँ हुन्छ नि।
फेरि रूपेश दाईको भनाइ चाहिँ के थियो भने तपाईँले पैसा हेर्नुभयो भने यो फिल्डमा तपाईँले कामै गर्न सक्नुहुन्न, तपाईँले काममा क्वालिटी हेर्ने हो, पैसा त्यसको पछाडि आउँछ भन्ने उहाँको सिद्धान्त थियो कि।
अब हिजोको अहिले भने जस्तै एउटा नाटकबाट हिजो 300 रुपियाँ लिँदै 30,000 लिँदै 3 लाख लिँदै 30 लाख लिँदै आज 51 लाख लिनु भइसक्नुभयो क्या उहाँ।
61 लाख होइन,
61 लाखको चर्चा पाएको 51 भन्नुहुन्थ्यो, अब पाउन बाँकी छ फिल्म 5-7 करोड कति पुगेको छ भनेको 60-61 लाख लिने भइसक्नुभयो हिजो 300बाट।
स्योर
अझै अझै बाँकी छ, अब करोड पुग्नुहुन्छ यही माया पाउने हो भने त होइन।
करोड पुगोस्, शुभकामना हजुर।
तपाईँलाई यो ग्राफ देख्दाखेरि 25 वर्ष भएछ नि त होइन, कस्तो लागिरहेछ आज?
त्यस्तो त कहिले सोचिएको थिएन, खालि अब त्यो दिन मेहनत गरौँ भनेर एक दिन, जुन दिन घरबाट निस्क्यो त्यो दिन मेहनत गरौँ भन्दै अगाडि बढ्यो, बढ्दा बढ्दा अब यहाँसम्म आइएछ। हेरौँ, सबै उहाँहरूकै आशीर्वाद, सबैको आशीर्वाद छ मलाई, धेरै मान्छेको आशीर्वाद छ, त्यति हो।
तपाईँले बिचबिचमा जस्तो त्यस पछाडिको कुरा सुनिन्छ नि त होइन, छक्का पन्जामा माग्ने बुढालाई हँसाउँछन्, मान्छे माग्ने बुढालाई हेर्न गइरहेका छन्, अथवा मेरी बासाले त्यस्तो गर्यो, आज 61 लाख कतिको सुन्नुहुन्थ्यो?
सुन्थेँ, धेरै सुन्थेँ, तर म साइलेन्स भएर सुन्थेँ क्या। उसलाई चाहिँ लाग्थ्यो होला मेरो दिदीले, दिदी भन्थ्यो क्या उसले मलाई, अनि दिदीले मेरो गुरुआमाले चाहिँ केही फिडब्याक नै दिँदैन भन्ने जस्तो लाग्छ होला। तर म पर्दा पछाडिबाट भनौँ न, लाइक अगाडि आएर ए केदार यस्तो उस्तो भनेर मलाई त्यस्तो मैले कहिले पनि त्यस्तो उच्छृङ्खल टाइपबाट म अगाडि पनि आएको छैन।
भन्नु कहिल्यै त्यसको जस आफूले लिन पनि कहिल्यै खोज्नु भएन।
बट उसले चाहिँ इन्टरभ्यूमा, हरेक इन्टरभ्यूमा भन्दो रहेछ, अरूले मलाई भन्थ्यो क्या, माग्ने बुढाले तपाईँको नाम ल्याएको थियो हेर्नुहोस् त पेपरमा भनेर स्टाफहरूले पनि देखाउनु ल्याउनुहुन्थ्यो। अनि सोध्नुहुन्थ्यो क्या, हजुरले गर्दा त्यो भयो अरे भने, मैले गर्दा होइन, उसको मेहनतले गर्दा भनेर म एकदमै साइलेन्सली बसिरहेको थिएँ। अब आज उसले हिजो चाहिँ मलाई फोन गरेको थियो, उसले फोन नगरे नि म पिक्चर चाहिँ नेक्स्ट विक हेर्ने तयारीमा थिएँ, मेरो आफ्नो बिजी सेड्युल भएको हुनाले ल आउँ भनेर आज all of the certain surprisingly तपाईँहरूको अगाडि मलाई देखाइदियो होइन।
आज मैले भनेको आज तपाईँले जस्तो उहाँ त आज एकदम स्टार हो नि त, टाइम मिलाउनु त्यस्तो गरेर गाह्रो लाग्छ नि त।
I don't know,
हिजोको दिनबाट आजसम्म माग्ने बुढामा केही घमण्ड पलाएछ?
मेरो नजरमा चाहिँ केही पनि छैन। ऊ 20 वर्ष अगाडि मैले देखेको जस्तो केदार छ नि त्यस्तै नै छ।
त्यस्तै नै।
मैले केही त्यस्तो अहमता क्या म यहाँ आएँ भन्ने किसिमको केही पनि पाउँदिनँ।
त्यही बानीले गर्दाखेरि आज सबैले मन पराउनु भयो। यदि उहाँको ठाउँमा अरू कलाकार हुन्थ्यो भने सायद तपाईँलाई चिन्नुहुन्थ्यो, तपाईँको नाम पनि लिन्थेनन् होला। कतिपय इक्जाम्पल देखिन्छ क्या हामीले। तपाईँको यही शैलीको कारणले आज तपाईँ सबैको प्रिय हुनुभयो नि त।
जय होस्, सबैको जय होस्।
पक्कै पनि मान्छेले आफ्नो धरातल कहिले पनि बिर्सनु हुँदैन होइन। म कहाँबाट आएको हो भन्ने कुरा नबिर्सिकन मेहनत र कठोर परिश्रममा निरन्तर लागिरह्यो भने रिजल्ट त डेफिनेटली आउँछ। यसको उदाहरण उहाँ नै हुनुहुन्छ।
विशेष धन्यवाद तपाईँलाई, आज यो अलिक फरक अन्तर्वार्ता गर्न पाइयो। हामी त खालि फिल्म फिल्म 61 लाख 61 लाख भइरहेको छ अहिले, यति धेरै भएको छ कि।
हजुर,
अब
फिल्म अझै चल्न बाँकी छ, मलाई आशीर्वाद राम्रोसँग।
एकदम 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 गड ब्लेस you, धेरै धेरै शुभकामना छ।
हस् हस् हजुर,
अझै प्रगति भएको देख्न पाऊँ होइन। घमण्ड कहिले नआओस्, अहमता कहिले नआओस् होइन। हामी भनेको के हो र मान्छे भनेको होइन, एक दिन हामी जानु छ, सबैलाई समान रूपमा देखेर अगाडि बढ्दै जानु, मेरो चाहिँ यही शुभकामना छ। म पनि आफू एकदमै सिम्पल भएको कारणले गर्दाखेरि मलाई पनि त्यस्तै भन्नु मन लाग्छ होइन। त्यो सरलता चाहिँ कहिले नत्याग्नु केदारजी, यही चाहन्छु म तपाईँबाट चाहिँ।
ल यो आशीर्वाद तपाईँको सधैँ लागोस् होइन, लागि पनि रहेछ, किनकि बेला बेला त हजुरको फोन गफ हुँदो रहेछ नि त। एकैचोटि आज 25 वर्षबाट भेट भएको त होइन, त्यस कारणले पनि उहाँले प्रगति गरिरहेको
तर हरेक गुरु पूर्णिमामा चाहिँ उसको फोन आउँछ, अघि पछि चाहिँ अब भेटघाट हुँदैन हाम्रो होइन। उहाँ पनि आफ्नै, ऊ पनि आफ्नै रुटिनमा छ, मेरो पनि आफ्नै रुटिनमा।
बिजी हुनुहुन्छ,
मनमनले चाहिँ हामी मनमना भव हुन्छ नि, मनमना भव, मनले मन चाहिँ कनेक्ट भइरहेको हुन्छ, मेरो तर्फबाट पनि ब्लेसिङ्स भइरहेको हुन्छ।
कनेक्टेड छौँ हामी, कनेक्टेड चाहिँ छौँ।
तर प्रत्यक्ष भेटघाट चाहिँ हाम्रो त्यस्तो धेरै हुँदैन।
गुरु पूर्णिमा जस फोन कुरा चाहिँ हुन्छ।
बरु उता हाम्रो बाहिर हुनुभएको साथीले चाहिँ के भन्नुहुन्छ भने, ऊ बरु मलाई आएर युकेमा कति दिन भेटेर चाहिँ यहाँ टाइम स्पेन्ड गरेर तपाईँहरू एउटै भूमिमा बसेर पनि त्यस्तो भेटघाट गरेको देखिँदैन भन्नुहुन्छ क्या। अनि मैले भने म देखाउन पनि चाहन्न, सरी, हाम्रो चाहिँ मनमना भव भइरहेछ भन्थेँ होइन।
म उता युके लन्डन जाँदाखेरि चाहिँ रूपेश दाईको घर पनि गएको थिएँ कि।
ए ल, आज निकै निकै मिठो गफ भयो, thank you so much फेरि पनि। र माग्ने राजा तपाईँलाई अब कस्तो लाग्यो सोध्नु पऱ्यो नि त, मैले त अरू सोध्दै हो होइन। अब हिजोका छक्का पन्जादेखि हुँदै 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 आएको तपाईँ त अब जरादेखि नै चिनेको व्यक्ति, माग्ने राजाको ठ्याक्कै माग्ने बुढालाई माग्ने राजा बनाउनु देख्दाखेरि कस्तो लाग्यो?
अघि नै सुरुमै पनि भने होइन, त्यो शब्द भण्डार नै कताबाट खोज्ने जस्तो भइरहेछ एकदम। मेरो 6 वर्षको छोरा पनि आइरहनु भएको छ सँगै होइन। अनि उसले चाहिँ के प्रश्न गर्थ्यो भने, मामु माग्ने बुढाले दिनदिनै त्यसरी बोल्नुहुन्छ भनेर भन्नुभयो। अनि हिजो बेलुका चाहिँ मैले साउन्ड सुनाइदिएँ क्या, हेलो हेलो भनेर, आजको प्रोग्राम कति बजे मतलब हेर्न आउने भन्ने कुरामा चाहिँ, अनि सुनाउँदाखेरि छक्क पर्नु भएको थियो। अनि आज फिल्म हेरेँ ओभरअल होइन, उसको चाहिँ त्यो हँसाउने तरिका, त्यो ह्युमरस त पहिला त्यो हाम्रो ड्रामादेखि नै सुरु भयो, मनले छोको हो होइन। अनि आजको विषयवस्तु उठान पनि धेरै राम्रो थियो। अनि उसको चाहिँ त्यो अलिकता 3-4 थरी क्यारेक्टर जुन हुन्छ नि, एउटा राजाको जस्तै नै एटिच्युड देखाएको छ। अनि फेरि त्यो गाउँमा गएपछि एउटा सिम्पल के त्यही केदार घिमिरेमा फर्किन सक्ने, त्यो एउटा एक्टिङमा पनि एकदमै त्यो सुधारपन चाहिँ एकदमै लेभल चाहिँ एकदमै हाई भएको पाएँ मैले होइन। र यो फिल्मका सबैजनालाई धेरै धेरै साधुवाद छ र एकदम शुभकामना पनि दिन चाहन्छु, प्रड्युसरदेखि लिएर होइन अरू सबै कलाकारहरूलाई पनि एकदमै शुभकामना छ, सबैले मेहनत गर्नुभएको छ। अनि विशेष गरी धेरै धेरै धन्यवाद चाहिँ यहाँहरू जस्तो सञ्चारकर्मीहरूलाई होइन, तपाईँहरूले नै उहाँको राम्रा राम्रा कुराहरू पुर्याइदिनुहुन्छ, त्यसले गर्दाखेरि पनि एकदमै एउटा इँटा थप्न चाहिँ सफल भएको छ नि त। ओभरअल माग्ने राजा एकदमै राम्रो छ नेपाली समाजमा। अहिले जुन देशमा भएको विद्यमान होइन परिस्थितिलाई उठान गरेर एउटा सन्देश क्या।
फिल्म बस्नुहुन्छ र हँसाउँछ।
अब 2084 पनि आउँदैछ नि त, त्यो मिसन 84लाई जुन उहाँहरूले हिट गर्नुभएको छ नि, त्यसले चाहिँ सबैलाई हिट गरेको छ क्या। अबको चुनाव आउँदाखेरि चाहिँ यो फिल्म जसले हेर्छ नि, हुन त हामीले पनि सोचिरहेछौँ 84मा चाहिँ आफ्नो भोट खेर फाल्नुहुन्न भनेको छ भने अब यो माग्ने राजा आइसकेपछि त डेफिनेटली क्लिक हुनेवाला छ र हाँस्ने त एकदमै छ। जब एकदम जब ऊ त्यो हर्स राइडिङ गरेर आउँछ नि, त्यही बेला म खित्का छोडेर हाँसेको थिएँ क्या।
सुरुदेखि नै अन्तिमसम्म, सुरुदेखि नै। ओके।
त्यो केदार र त्योलाई चाहिँ इमेज गर्दै हामी आमा छोरा मजाले हाँसिरहेको थियौँ कि, एकदमै राम्रो छ।
र अन्तिम प्रश्न, आजको दिनसम्म कति करोड कमाउनु भयो फिल्मबाट?
अब यस्तो हुन्छ, यो डिस्ट्रिब्युटरले भन्ने उत्तर हो। मैले हिजो अस्ति सार्वजनिक गरौँ भनेर भने उहाँहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूले चाहिँ अहिले नगर्ने, उहाँ विशेष कार्यक्रमसहित गर्ने भएको भएर उहाँहरूले अहिले रोकिरहनु भएको छ। जे होस् अब एकदमै ह्याप्पी छौँ हामी सबै।
मैले सुरुमा बोलेको कुरा 5 करोड कट्यो होला भनेको थिएँ मैले अघि, यो देख्दाखेरि त्यो कट्यो होला है,
सोचेभन्दा राम्रो भइरहेछ। कट्यो होला।
कट्यो होला।
म चाहिँ अहिले सबैको अगाडि उसलाई एउटा क्वेसन गर्छु ल।
ल गरिदिनुहोस् न।
सीतादेवी तिमल सिन्हाले अहिले चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, अहिले एकदम खुसी छिन्। अब अझ विशेष गरी यो चलचित्र सफल भएपछि होइन, अब मलाई भन्दा बढी उनलाई चाहिँ के होला के, म चाहिँ बढी चाहिँ कर्ममा मात्रै विश्वास गर्ने हो होइन, राम्रो गर्ने, अरूलाई नराम्रो नगर्ने, अरू रिजल्ट भन्ने कुरा चाहिँ भगवान्हरू, विशेष गरी अझ हाम्रो दर्शक भगवान्हरूले नै गर्ने हो भन्नेमै म चाहिँ। अनि उहाँलाई चाहिँ के होला कसो होला, समय एकदम धेरै दिएको छ, यस्तो भएको छ, मान्छेले यसो भनेका छन् भन्ने थियो। एकदम ह्याप्पी अहिले, एकदम खुसी।
आज त उहाँ पनि लोकप्रिय कलाकार भइसक्नु भएको छ, छोरा पनि उस्तै फिल्म हिट भइसक्यो,
एकदम सबभन्दा ओके।
बल्छी धुर्बेको के गोबर गणेशको सुटिङ अहिले बिहान जान पर्ने छ 4 बजे।
गोबर गणेश फिल्ममै। अब उता पाँडेको श्रीमती भएर त हिट हो फेरि।
जब उसलाई म सिरियल हेर्छु क्या, त्यो सक्की गोनीमा पनि चन्द्रमुखीको भूमिका थियो, अनि म हेर्छु होइन, जब उसको अनुहार आउँछ नि, उसले टेम्पू बेचिसकेपछि मेरो घरमा कुद्दै कुद्दै आएर असिन पसिन भएर अब मेरो बुढाले मेरो घर परिवार सबै सखा पार्छ क्या हो भनेर जुन उसले कुरा गरेको सम्झिन्छु अनि हाँस्छु क्या। त्यस्तो मान्छेले पनि आज एउटा होइन कलाको पुजारी हुँदै आएकोमा चाहिँ अनि मलाई एकदमै क्या त्यो बताउनै सक्दिनँ मैले, त्यस्तो किसिमको त्यो भावना हेर्दै उसको सिरियलहरू हेरिरहेको हुन्छु मैले, एकदम खुसी लाग्छ, प्राउड।
हस्, thank you so much दुवैजनालाई। अब माग्ने राजा अझै करोडौँ करोडको व्यापार गरोस्, करोडौँ करोड दर्शकको माया पाओस् होइन, यस्तै गुरुहरू सधैँ पाइराख्नुहोस् तपाईँले बाटोमा हिँड्दै गर्दा।
Thank you very much एकदम सबै।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा धरातल एउटा हुन्छ नि लाइक डाउन टु डस्ट भन्छ नि, त्यहाँ तलबाट आएको केदार घिमिरेलाई चाहिँ एउटा माग्नेबाट माग्ने राजा समेत बनाउन यहाँहरूले यति धेरै अपार माया दिनुभएको छ, त्यो आगामी दिनमा पनि दिइरहनु होला। र माग्ने राजा जो जसले हेर्नु भएको छैन डेफिनेटली हेर्न आउनु होला। एकदमै नाच्ने भन्ने त कुरै छैन, एउटा माइन्डलाई पनि एउटा हुन्छ नि देश परिवर्तन गर्नको लागि पनि हाम्रो माइन्डलाई चाहिँ क्लिक गर्ने म्याटर चाहिँ यसमा छ, जुन ममा पनि हुन्छ नि एउटा अब चाहिँ है मिसन 84 भन्ने किसिमको एउटा त्यो भयो भने चाहिँ देशमा पनि चेन्ज आउँछ भन्ने चाहिँ लागेको छ। माग्ने राजा हेर्न कृपया छिटोभन्दा छिटो हलमा आउनु होला। Thank you very much.
हस्, thank you.